नमस्ते, म मदनराज जोशी समृद्धि पोस्ट.कममा यहाँहरूलाई स्वागत गर्दछु। म यसपटक फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभा निर्वाचनमा विज्ञापनको विषय के हुन्छ भनेर तपाईहरूलाई थोरै जानकारी गराउन गइरहेको छु। विगत निर्वाचनहरूमा सामाजिक सञ्जालमा आफ्नो प्रचार राखेर उम्मेदवारहरूले लाखौं रुपैयाँ विदेश पठाइरहेको अवस्था थियो, तर यसपटक भने यस्तो हुने छैन। किन त? निर्वाचन आयोगले आगामी निर्वाचनका क्रममा स्पोन्सर वा बुस्ट गरेर सामाजिक सञ्जालबाट चुनावको प्रचार प्रसार गर्ने कार्यमाथि रोक लगाएको छ। चुनावलाई स्वच्छ र निष्पक्ष बनाउन निर्वाचन आचार संहिता 2082 जारी गर्दै आयोगले सामाजिक सञ्जालको प्रयोगलाई लिएर कडा नियम लागू गरेको हो। आचार संहिताले विदेशी सञ्चार माध्यमबाट निर्वाचन सामग्री प्रचार प्रसार, प्रकाशन वा प्रसारण गर्न वा गराउन पूर्ण रूपमा रोक लगाएको छ। Facebook, TikTok, Instagram, YouTube, X, Twitter जस्ता सामाजिक सञ्जाल विदेशी प्लेटफर्म भएकाले यस्ता माध्यममा सशुल्क विज्ञापन गर्न पाइने छैन। हुन्छ चाहिँ के त अब? यद्यपि सामाजिक सञ्जालमा राजनीतिक दल वा उम्मेद्वारले आफ्ना प्रचारका लागि एउटा निजी र आधिकारिक वेब पेज प्रचार प्रसारका सामग्रीहरू राख्न भने बाधा पर्ने छैन। यसको अर्थ पैसा तिरेर विज्ञापन नगरे पनि आफ्नो आधिकारिक सामाजिक सञ्जाल पेज वा एकाउन्टबाट जानकारीहरू सेयर गर्न सकिनेछ। तर सूचना तथा प्रसारण विभागमा दर्ता भई प्रेस काउन्सिलमा सूचीकृत भएका अनलाइन न्युज पोर्टलहरूले मात्र निर्वाचन सम्बन्धी विज्ञापन प्रकाशन गर्न पाउनेछन्। अनलाइन पोर्टलहरूले रोड ब्लक, कन्टेन्ट ब्लक वा ब्यानर विज्ञापन राख्दा अनिवार्य रूपमा सशुल्क विज्ञापन भनेर खुलाउनु पर्नेछ, तर निशुल्क गर्न पाइने छैन भन्न खोजेको हो। कुनै पनि उम्मेदवारको निशुल्क विज्ञापन सञ्चार माध्यमहरूले गर्न पाउने छैन भन्न खोजेको हो। यसबाहेक web page, TV scrolling, shopping मलका digital display र बैंकका एटिएम काउन्टर लगायतमा समेत निर्वाचन प्रचार गर्न नपाइने व्यवस्था गरिएको छ। यसपटकको आचार संहिताले परम्परागत प्रचार शैलीलाई मात्र नभई आर्टिफिसियल इन्टेलिजेन्स एआई डिजिटल प्लेटफर्महरूलाई विशेष ध्यानमा राखेको छ। यस्तै मतदान प्रक्रियामा विद्युतीय भोटिङ मसिन प्रयोग हुन सक्ने र त्यस्ता उपकरणमा हुने डिजिटल मतपत्रलाई पनि कानुनी मान्यता दिइएको छ। मतदान केन्द्रमा अनुमति बिना मोबाइल, क्यामेरा, ड्रोनको प्रयोग गर्न पाइने छैन। आयोगले यसपटक हरित निर्वाचनको अवधारणा अघि सार्दै वातावरणलाई असर गर्ने कागज र प्लास्टिकका सामग्रीको सट्टा डिजिटल प्रचार प्रसारलाई प्राथमिकता दिन आग्रह गरेको छ। उम्मेदवारहरूले आफ्नो आधिकारिक वेबसाइट वा आधिकारिक सामाजिक सञ्जाल पेजबाट डिजिटल सामग्री सार्वजनिक गर्ने कार्यलाई प्राथमिकता दिनुपर्नेछ। यदि कसैले सामाजिक सञ्जाल वा प्रविधिको प्रयोग गरी आचार संहिता उल्लङ्घन गरेमा निर्वाचन आयोग ऐन 2073 बमोजिम 1 लाख रुपैयाँसम्म जरिमाना वा उम्मेदवारी समेत रद्द हुन सक्ने प्रावधान।